ग्रोइङ गड्स किङडम, परमेश्वरको राज्यको वृद्धि कसरी हुन्छ अनि परमेश्वरको राज्य चाहिँ भनेको के हो भन्ने कुराहरू पनि अस्ति हामीले हेरेका थियौँ। आज हामी एउटा खण्डलाई पढ्नेछौँ, मत्ती रचित सुसमाचार 13 अध्यायको 24 देखि लिएर 33। सबैजनाले खोल्नुहोला नयाँ नियममा मत्तीको पुस्तक। तपाईँहरूले पाउनुभयो भने मत्तीको पुस्तक 13 अध्यायको 24 देखि लिएर 33 पद हामी सबैजनाले पढ्नेछौँ। ल, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्, म पढिदिँदैछु तपाईँहरूको लागि। मत्ती 13 अध्याय 24 देखि लिएर 33। त्यहाँनिर चाहिँ के भनेको छ भने, माथि मेरो बाइबलमा चाहिँ यहाँ के भनेको छ भने बिउ छर्ने उखान भनेको छ है, या दृष्टान्त। त्यही दिन यीशु घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुराहरू भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले त्यो छिटै उम्रियो। तर जब घाम लाग्यो ती ओइलाएर जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरू भएको बीचमा परे, तर काँडाहरू बढेर आएर तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। है, यसो गर्दै तपाईँले पढ्दै जानुभयो भने चाहिँ तपाईँले 33 पदसम्म पढ्नुभयो भने, विशेष गरी म तपाईँलाई यहाँ 24 पददेखि चाहिँ 33 पदसम्म हामी पढ्नेछौँ मैले भने, तर मैले सुरुदेखि नै त्यहाँ अलिकति पढेको छु। र यहाँनिर 24 पदमा चाहिँ सामाको दृष्टान्त भनेर पनि छ है यहाँनिर। र यीशुले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो, स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँको बीच बीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ त सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमराले उसलाई भन्यो, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिलो सामा उखेलेर जलाउनलाई बिटा बाँध र गहुँ चाहिँ मेरो ढुकुटीमा राख। अनि 31 पददेखि तपाईँले फेरि पढेर जानुभयो भने अर्को दृष्टान्त प्रभुले त्यहाँ दिनुभएको कुराहरू हामी पाउँछौँ। रायोको दाना र खमिर, दुई खमिरका रोटीको कुराहरूको बारेमा, दृष्टान्तको बारेमा भनेको कुराहरू हामी पाउँछौँ। यो चाहिँ विशेष गरी म तपाईँहरूलाई अहिले एकछिनमा व्याख्या गर्नेछु। यीशुले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरू सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरू भन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुँड लाउँछन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त पनि भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो जो एउटी स्त्रीले 25 किलोग्राम पिठो मिसाई र त्यो जम्मै खमिरले फैलेर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी। यीशुले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताहरूद्वारा यसरी भनिएको वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेको कुरो म जाहेर गर्दछु। यहाँनिर प्रभु यीशुले जति कुराहरू भन्नुभएको छ यो सबै परमेश्वरको राज्यको विषयलाई लिएर भनेको कुराहरू हामी पाउँछौँ।
त अस्ति हामीले हेरेको कुरा अलिकति म तपाईँलाई दोहोऱ्याउँछु। How the kingdom of God grow part 2मा, अस्ति पार्ट 1 हामीले हेरेका थियौँ कसरी परमेश्वरको राज्य बढ्छ भन्दाखेरि अस्ति मैले परमेश्वरको राज्य चाहिँ पहिला के हो, परमेश्वरको राज्य बढ्नु कसरी बढ्छ भनेर जान्नुभन्दा परमेश्वरको राज्य के हो भन्ने कुरा तपाईँहरूलाई बताएको थिएँ भने अस्ति मैले तपाईँलाई के भनेको थिएँ भने quick review of last sermon। अस्ति मैले भनेको चाहिँ अस्तिको यसमा हामीले हेरेको 7 strategy for building, advancing and expansion of kingdom। परमेश्वरको राज्य बनाउनु, परमेश्वरको राज्यको वृद्धि हुनु, परमेश्वरको राज्यको निर्माण हुनु, परमेश्वरको राज्य बढ्नुका 7वटा रणनीतिहरू है, 7 राज्यको निर्माणका उन्नति र विस्तारका लागि 7 रणनीतिहरूमा मैले 3वटा रणनीतिहरू, 3वटा प्रिन्सिपल्सहरू, किङडम प्रिन्सिपल्सहरू, राज्यको सिद्धान्तहरू तपाईँलाई सिकाएको थिएँ। पहिलो थियो तपाईँको प्रिच the रिपेन्टेन्स, परमेश्वरको राज्य कसरी बढ्छ अरे, पश्चातापको प्रचार गर्नु भनेर हामीले हेरेका थियौँ। अर्को कुरो चाहिँ seek and expect the manifestation of God's power to save, heal and deliver। अर्को चाहिँ हामीले हेरेका थियौँ बचाउने, निको पार्ने, उद्धार गर्ने परमेश्वरको शक्तिको प्रकटीकरण खोज्नुहोस् र उपेक्षा गर्नुहोस्, प्रचार गर्नुहोस् भनेको हो। अर्को चाहिँ भनेको छ make the kingdom a very high priority in your life। अर्को चाहिँ परमेश्वरको राज्यमा प्राथमिकता दिनुहोस्। परमेश्वरको राज्य बढाउनुको निम्ति चाहिँ मण्डलीको सबैभन्दा ठुलो प्राथमिकता हुनु पर्यो परमेश्वरको राज्यको निम्ति। मण्डलीले जबसम्म प्रचार गर्दैन या प्रभुको छोराछोरी जसले प्रभुलाई विश्वास गरेको छ जबसम्म उनीहरूले प्रचार गर्दैन तबसम्म परमेश्वरको राज्य पनि बढ्नु सक्दैन हो। यो कुराहरू अस्ति हामीले हेरेका थियौँ। आफ्नो जीवनमा राज्यलाई धेरै उच्च प्राथमिकता दिनुहोस्, परमेश्वरको राज्यलाई भनेको है। आज चाहिँ हामी चौथो पोइन्टबाट अगाडि बढ्नेछौँ र चौथो पोइन्ट आज म तपाईँलाई प्रेस इन्टु it भनेको चाहिँ don't take passive approach है, इसमें पूरी तरह से जुट जाएं। प्रेस भनेको चाहिँ लागिरहनु भनेको, परमेश्वरको राज्यप्रति लागिरहनु, कोही निष्क्रिय रवैया नअपनाए, कुनै पनि निष्क्रिय हुने कुराहरूलाई चाहिँ नअपनाउनु, परमेश्वरको राज्यमा लागिरहनु, जुटिरहनु। हामी चाहिँ परमेश्वरको राज्यको लागि लागिरहने, जुटिरहने, बुझ्नुभयो कि भएन? परमेश्वरको राज्यलाई फैलाउनुको निम्ति हामी बोलाइएका हौँ। परमेश्वरको राज्यमा हामी छौँ। ग्रो इन the kingdom. तपाईँले देख्नुहुन्छ माथि कसरी माटोमा सिड, होइन, अघि हामीले मस्टर्ड सिडको कुराहरू गऱ्यौँ, कसरी बढ्दै गरेको कुरो देख्नुभयो। जब वचनको सिड, वचनको बिउ जब बीज हामी छर्छौँ त्यो अवश्य उम्रिन्छ। त्यसको मतलब मानिसहरूले जब परमेश्वरको वचनलाई सुन्छन् मानिसहरूको जीवन परिवर्तन हुन्छ अनि मानिसहरूले प्रभुलाई पाउँछन्। प्रभुलाई विश्वास गरेपछि उनीहरू परमेश्वरको राज्यमा आउँछन् अनि परमेश्वरको राज्यको विस्तार हुन्छ। त चर्चले प्रचार गर्नु पर्यो, विश्वासीहरूले प्रचार गर्नु पर्यो परमेश्वरको राज्य बढ्नुको निम्ति, मानिसहरू प्रभुमा आउनुको निम्ति चाहिँ प्रचार नगरेर चाहिँ हुँदैन। त्यही कुरो भन्न चाहेको हो परमेश्वरको वचनले। Press in the kingdom of God, don't be passive। परमेश्वरको राज्यमा प्रवेश गर्नुहोस्, निष्क्रिय नबन्नुहोस्। लुका 16:16 त्यहाँ के भनेको छ? यहाँ यूहन्ना प्रचार गर्नेको विषयलाई लिएर भनेको छ, बप्तिस्मा दिने यूहन्नाको समयसम्म मोशाको व्यवस्था र अगमवक्ताहरूद्वारा प्रचार गरिए, त्यस बेलादेखि परमेश्वरको राज्यको सुसमाचार प्रचार गरिएको छ र सबैजना त्यस राज्यभित्र बलपूर्वक प्रवेश गर्दछन्। त हेर्नुहोस्, परमेश्वरको राज्य सुरुदेखि नै अगमवक्ताहरूको समयमा परमेश्वरको राज्य प्रचार गरियो। अगमवक्ताको समयमा, मोशाको समयमा, अनि तपाईँले सुरुदेखि नै हेर्दै आउनुभयो भने परमेश्वरको राज्यको विषयलाई लिएर प्रचार गरेका कुराहरू हामी देख्छौँ। जब यूहन्ना, बप्तिस्मा दिने यूहन्ना जब आयो, उसले के भन्दै प्रचार गर्यो? पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ, पापबाट अलग हौ, पापबाट पश्चाताप गरेर फर्क, परमेश्वरको राज्य नजिक आएको छ। त अब जहाँ जहाँ हामी देख्छौँ, हामीले जहाँ जहाँ परमेश्वरको राज्य बढेको छ त्यहाँ त्यहाँ प्रचार भएको कुराहरू हामी देख्छौँ। आज तपाईँलाई थाहा छ, संसारमा धेरै धेरै देशमा परमेश्वरको राज्य एकदमै विस्तृत रूपले बढेर गइराखेको छ। एकदमै स्पिडमा परमेश्वरको राज्य बढेर गइराखेको कुराहरू हामी देख्छौँ।
परमेश्वरको राज्य अब जस्तै तपाईँले हेर्नुभयो भने अहिले चाइनातिर हेर्नुभयो भने अलिक यो क्लोज्ड कन्ट्रीहरूतिर, एकदमै रिस्ट्रिक्टेड जो एकदमै सतावट भएको देशहरूतिर तपाईँले हेर्नुभयो भने सुसमाचार प्रचार गर्न नदिने कतिवटा देशहरू छन् नि, त्यो देशमा त तपाईँले अझै हेर्नुभयो भने परमेश्वरको राज्य यस्तो गतिसँगले बढेर गएको तपाईँले देख्नुहुन्छ। किन भन्नुहोस् त? परमेश्वरको राज्यमा मानिसहरू लागि परेका छन्, मण्डली लागि परेको छ, त्यही कारणले परमेश्वरको राज्य बढिराखेको छ। त बाइबलमा पनि हामीले के देख्छौँ, प्रभुको वचनमा पनि हामीले के देख्छौँ, अगमवक्ताका समयहरूदेखि, पुरानो समयदेखि नै, अनि हामीले नयाँ नियममा आउँदा पनि यूहन्ना बप्तिस्मा दिनेले परमेश्वरको राज्यको विषयलाई लिएर प्रचार गरेको। त्यसको पछि यीशुले परमेश्वरको राज्यलाई प्रचार गर्नुभयो। पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर, फर्क, मन फिराओ भन्ने कुराहरू प्रचार गरिएको कुराहरू देख्छौँ। आज हामी चर्चले आज के प्रचार गर्दैछौँ कि छैनौँ? हामी भन्छौँ मण्डलीहरू बढेन, मण्डली बढेन, मान्छेले प्रभुलाई पाएन। प्रचारै नगरिकन मण्डली कसरी बढ्छ? पहिला त हामीले प्रचार गर्नु पर्यो। अनि हामी मण्डली बढेन, पास्टरले प्रचार गरेन। पास्टरको काम चाहिँ बाहिर गएर मात्रै प्रचार गर्नु होइन, मण्डलीको धेरै उसकोमा जिम्मेवारी हुन्छ। पास्टरले पनि प्रचार गर्ने हो, अरूले पनि प्रचार गर्ने हो, विश्वासीले पनि प्रचार गर्ने हो सुसमाचार। पुलपिटको सेवकाई विश्वासीले नगर्ला अरे, तर सुसमाचारको काम त विश्वासीले गर्नु पर्यो नि त। हाम्रो चाहिँ भनाइ चाहिँ के छ भने पास्टरले गरेन, पास्टरले मात्रै परमेश्वरको राज्य फैलाउनु भनेको छैन, प्रचारकले मात्रै परमेश्वरको राज्य फैलाउनु भनेको छैन, विश्वासीहरू सबैको दायित्व हो परमेश्वरको राज्यलाई फैलाउनुको निम्ति। हामीले हाम्रो साथीहरू काम गरेको ठाउँमा हाम्रो साथीहरू भेट्छौँ, या हामी कहाँ कहाँ हाम्रो मान्छेहरू भेट्छौँ, हामीले परमेश्वर आफ्नो गवाही बाँड्न सक्छौँ त, परमेश्वरको राज्यको बारेमा हामी सुनाउन सक्छौँ त उनीहरूलाई। अनि हामी कतिजना भन्छौँ मैले त यहाँ त हुँदैन, गर्न सकेको छुइनँ। किन गर्न सक्दैनौँ? प्रचार गर्ने हामी हो, प्रभुमा ल्याउने काम चाहिँ पवित्र आत्माको हो। हामी ल्याउन सक्दैन कसै मान्छेलाई पनि प्रभुमा। कतिजनाले भन्छन् मैले प्रभुमा ल्याएको, हामीले प्रभुमा ल्याएको होइन मान्छे, हामीले प्रचार गरेको परमेश्वरको शक्तिमा पवित्र आत्माले उनीहरूलाई खिचेर ल्याएको हो। अब त्यो कुरो चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि किङडम अफ गड, परमेश्वरको राज्य बढ्नुको निम्ति चाहिँ हामी प्यासिभ हुने होइन, निष्क्रिय हुने होइन, तर परमेश्वरको राज्यमा प्रवेश गरिसकेपछि चाहिँ प्रचार गर्नुपर्ने, लागिरहनु पर्ने, त्यही कुरा चाहिँ परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्दछ। The law and the prophet were until John. भविष्यवक्ताहरू, व्यवस्था, तपाईँले हेर्नुहोस्, व्यवस्था, भविष्यवक्ताहरू र यूहन्ना बप्तिस्मा दिने यूहन्ना आउन्जेलसम्म उनीहरूले प्रचार गरे परमेश्वरको राज्यको विषयलाई लिएर, प्रभु यीशुको विषयलाई लिएर त्यहाँ विभिन्न ठाउँमा प्रचार गरिएको हामी पाउँदछौँ। जब यूहन्ना बप्तिस्मा दिने आयो त उसले के गर्यो? Since that time the kingdom of God is preached. त्यसको पछि पनि परमेश्वरको राज्यको बारेमा प्रचार भयो भने every man pressed into it. अनि हरेक व्यक्तिहरू त्यहाँनिर इन्भल्भ भएको कुराहरू, प्रचारको काममा सहभागी भएका कुराहरू हामी देख्छौँ। प्रभु यीशुको समयमा प्रभु यीशुले गर्नुभयो, चेलाहरूले गरे। Pressing, you don't often hear this phrase. आज कतिजनाले भन्छन् अगाडि बढ्ने कुरो तपाईँले यसरी सुन्नुभएको छैन होला, तर तपाईँले राम्रो प्रकारले त्यसले, मैले एउटा डिक्सनेरीमा म अध्ययन गर्दै थिएँ, यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ बलियो प्रयास भनेर भनेको, लागि पर्नु भनेर भनेको, एकदमै पछि लाग्नु भनेर भनेको है, लागि पर्नु, गरिरहनु भनेको। बिब्लिकली अब यसलाई यो मान्छेहरूले यसको विभिन्न प्रकारको इन्टरप्रिटेसन दिन्छन्, मान्छेहरूले विभिन्न प्रकारको व्याख्या गर्छन्। जस्तै मत्ती, मर्कुस, लुका, यूहन्नामा यो सिनोप्टिक गस्पलमा तपाईँले पाउनुहुन्छ कि प्रचार गर्ने विषयलाई लिएर बार बार दोहोरिएको कुरो, प्रचारको कुराहरू त्यहाँ दोहोरिएका कुराहरू तपाईँले पाउनुहुन्छ। मत्ती 11:12 पनि भनेको छ, त्यहाँनिर के भनेको छ? लागिरह, त्यहाँ त्यही यूहन्ना बप्तिस्मा दिनेको बारेमा भने वचन प्रचार गरिरह भनेर भनेको छ। लागिरह, परमेश्वरको राज्यको वृद्धिको लागि चाहिँ लागिरह भनेर भनेको कुरोहरू हामी पाउँछौँ। However, I believe a positive understanding of pressing is consistent. तपाईँलाई थाहा छ, प्रेसिङ गरिरहनु, लागि पर्नु, लगनशील भएर अगाडि गरिरहनु, निरन्तरता भनेर भनेको है। अनि परमेश्वरको वचनले यो धेरै तरिकाले यसलाई यसमा बढिराखेको कुराहरू हुन्छ। हामी दर्शकहरू होइनौँ, बुझ्नुभयो कि भएन? मैले यहाँ नेपालीमा लेखेको छु, हामी दर्शकहरू होइनौँ। यद्यपि मलाई विश्वास छ कि अन्तर्दृष्टि लगाउनुको सकारात्मक बुझाइ धर्मशास्त्रमा धेरै जसो भागसँग मेल खान्छ जसले परमेश्वरका कुराहरूप्रति हाम्रो आक्रामक दृष्टिकोण देख्छ। त भन्नुको अर्थ चाहिँ हामी परमेश्वरको राज्यमा आएका छौँ, बसिरहनु भनेको होइन, तर दर्शक बनेर बस्नु होइन। हामी दर्शक चाहिँ के हुन्छ, हेरेको केही दृश्यलाई हेरेर बसेको मात्रै हो। हामीलाई दर्शक बनाएको होइन परमेश्वरले। हामीलाई चाहिँ परमेश्वरले के गरेको, उहाँको खेताला बनाएको, काम गर्ने मजदुर बनाएको, परमेश्वरको राज्यमा बढ्नुको निम्ति, काम गर्नुको निम्ति, परमेश्वरको राज्यलाई बढाउनुको निम्ति। यदि हामी निष्क्रिय रह्यौँ भने हामी केवल दर्शक मात्रै बन्दछौँ। हामीले परमेश्वरको राज्यमा प्रचार गरेनौँ भने हामी दर्शक मात्रै बनेर हाम्रो अन्त हुन्छ, हामी निष्क्रिय हुन्छौँ। त्यही कारणले हामी निष्क्रिय हुनुको निम्ति परमेश्वरले हामीलाई बोलाएको होइन, परमेश्वरको राज्यको विषयलाई लिएर प्रचार गर्नुको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको हो। अर्को कुरो चाहिँ, अर्को सिद्धान्त चाहिँ के हो, बिब्लिकल सिद्धान्त भने चाहिँ developed a world wide vision for the kingdom like a yeast to permeate the whole batch of dough। यो भनेको चाहिँ के भने चाहिँ अघि हामीले दुईटा दृष्टान्त पढ्यौँ, रायोको दानाको र त्यो इस्टको, खमिरको हामीले दृष्टान्त पढ्यौँ होइन। परमेश्वरको राज्यलाई चाहिँ निर्माण गर्नुको लागि चाहिँ लागिरहनु भनेर भनेको, हाम्रो दृष्टिकोणलाई, हाम्रो विचारलाई चाहिँ विकास गर्नु परमेश्वरको राज्यको निम्ति। मत्ती 13 अध्यायको 31देखि लिएर 33, मत्ती तपाईँले खोल्नुहोस्, त्यहाँनिर अघि हामीले अघि पनि पढेका थियौँ दृष्टान्त प्रभु यीशुले दिनुभएको रायोको दाना र त्यो खमिरको विषयलाई लिएर दिएको दृष्टान्त हामी पढ्नेछौँ। मत्ती 13 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ। अनि फेरि हामी एकचोटि पढ्नेछौँ ल बुझ्नुको निम्ति। मत्ती 13 अध्यायको 31देखि लिएर 33मा के भनेको छ त? तपाईँले यहाँनिर 13 अध्यायमा पढ्दै जानुभयो भने विभिन्न दृष्टान्तहरू प्रभुले दिनुभएको छ। बिउ छर्ने दृष्टान्त भनेर दिनुभएको छ, दृष्टान्तको त्यसको अर्थ दिनुभएको छ। अब यहाँ 31 पददेखि लिएर 33मा चाहिँ रायोको दाना र खमिरको दुई दृष्टान्त यहाँनिर दिनुभएको छ। यो मर्कुसमा र लुकामा पनि तपाईँले पाउनुहुन्छ। मैले भने यो तिनैवटा यो विषयलाई लिएर यो दृष्टान्त मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा, मर्कुसको पुस्तकमा पनि तपाईँले पाउनुहुन्छ। यीशुले तिनीहरूलाई भन्नुभयो, अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य चाहिँ रायोको दाना जस्तो हो जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुण लाउँछन्। अब तपाईँले यहाँनिर त्यो पछाडि तपाईँले पढ्नुहोस्, यो भनेको चाहिँ के हो त? रायोको दाना तपाईँले र मैले देख्दाखेरि कति सानो हुन्छ, एकदमै सानो। कतिचोटि हामी परमेश्वरको कुराहरू, परमेश्वरको राज्यको कुराहरू गर्दाखेरि सानो, बाइबलले के भन्छ भने don't despise the small beginning, सानो कुरोको लागि तुच्छ नसोच्नु भनेको छ। सानो हो, अब जस्तै हामी दुई चारजना छौँ भनेर हामी त्यसरी त्यसलाई तुच्छ ठान्नु हुँदैन। परमेश्वरको राज्यप्रति चाहिँ हामी लागिरहनुपर्छ भनेर भनेको। रायोको दाना कत्रो हुन्छ? यो रायोको दानालाई विश्वासमा पनि प्रयोग गर्छ। सानो सानो भन्दा पनि सानो रायोको दाना जति विश्वास छ भने पनि परमेश्वरले काम गर्नुहुन्छ भनेको छ। यहाँ परमेश्वरको राज्यको विषयमा पनि रायोको दानाको कुरा गरेको छ। त्यो रायोको दाना, एउटा रायोको दाना तपाईँले जब लगाउनुहुन्छ भने त्यो फैलिएर चाहिँ इजरायलमा चाहिँ त्यो के हुन्छ, रुख भनेको छ। यहाँ रुखको मतलब चाहिँ त्यो रुख भइसकेपछि त्यहाँ धेरै चराचुरुङ्गीहरूले आएर हाँगा लगाउँछन्, बस्छन् भनेको। परमेश्वरको राज्यमा चाहिँ जब मानिसहरू प्रवेश गर्छन् कि मानिसहरूको जीवन चाहिँ सुध्रिन्छ भनेको हो। मानिसले त्यहाँ जीवन प्राप्त गर्छ, त्यहाँ आसरा पाउँछन् मानिसहरूले, त्यहाँनिर जीवन मानिसहरूले प्राप्त गर्छन् भनेको हो यो। अनि फैलिन्छ, सानो देखिन चाहिँ सानो देखिन्छ, तर त्यो जब बढ्छ त्यसले विशाल रूप लिन्छ भनेर भनेको कुरो हामी पाउँछौँ। बुझ्नुभयो कि भएन? त्यसकोमा ट्रान्सफर्मेटिभ पावर हुन्छ, बढ्ने होइन, ट्रान्सफर्मेटिभ ग्रोथ गड्स किङडम उसको। अनि त्यो हम्बल बिगिनिङ, तपाईँले एकदमै त्यो एकदमै सानोबाट सुरु भएको देख्नुहुन्छ, तर त्यसको तपाईँले दुई चार दाना रायोको दाना छर्नुहोस् त साग पुरा फैलिएर जान्छ होइन। त्यहाँ त्यो तोरीको साग या बढेर जान्छ, अनि त्यो बुस बनिन्छ नि, अनि त्यहाँ माथि चराचुरुङ्गी आउँछ, धेरै मानिसले त्यहाँनिर आश्रय पाउँछन् परमेश्वरको वचनले भन्छ। र यस कारणले गर्दा यसको डिप मिनिङ छ, यसको गहिरो अर्थ छ। परमेश्वरको राज्य चाहिँ एउटा रायोको दाना जस्तो, the kingdom of heaven is like mustard seed which meant, अघि हामीले पढ्यौँ, फेरि म इङ्ग्लिसमा त्यो पढ्दिनँ। अनि उहाँले अर्को पनि भन्नुभयो, अर्को kingdom of God Kingdom of heaven is like a yeast है। अर्को चाहिँ खमिरको कुरा पनि परमेश्वरले गर्नुभयो। एउटा ढिकामा, त्यो पिठोमा जब खमिर लगायो, त्यो फुल्लियो नि त, ठुलो भएर गयो। त्यो बढेको कुराहरू त्यहाँनिर हामी देख्छौँ। र कुनै पनि कुराहरू हामी तपाईँ र म प्लान्ट गर्छौँ, कुनै नै कुरो तपाईँले र मैले स्टार्ट गर्छौँ, it start small but grows larger, होइन? तपाईँ र मेरो church, your church or your personal ministry to you might seems insignificant. देख्दाखेरि तपाईँको चर्च, तपाईँको पर्सनल जीवन, व्यक्तिगत जीवन हेर्दा तपाईँलाई सानो लाग्ला, के पो हुन्छ होला जस्तो लाग्ला तपाईँलाई या मलाई, ए यो सानो छ, यसले के हुन्छ। तर त्यही सानो कुरालाई परमेश्वरले विशाल बनाउनुहुन्छ। बुझ्नुभयो कि भएन? त्यही सानो कुरोहरूबाट, त्यो सानो ढिकाबाट, त्यो सानो बिउबाट नै परमेश्वरले विशाल कुरोलाई निर्माण गर्नुहुन्छ। त्यस कारणले गर्दा सानो कुरोलाई तुच्छ नसम्झिनुहोस्, सानो कुरोलाई तुच्छ नठान्नुहोस् भनेर बाइबलले भन्छ, प्रभुको वचनले भन्छ है। र यस कारणले गर्दा बट कन्टिन्यू डुइङ फेथफुली, विश्वास योग्यतासँगले बढी नै रहनुहोस्। Whatever God gives you to do, परमेश्वरले जे पनि तपाईँलाई र मलाई गर्न दिएको छ इमान्दारी भएर गर्नुहोस्। Remember that is God that give the increase. पनि कोरन्थी, पहिला कोरन्थी 3:6 देखि लिएर 7 भनेको छ, यो कुरोलाई याद गर, बढौती दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो काम चाहिँ गर्ने, बढाउने काम चाहिँ परमेश्वरको हो। हाम्रो काम चाहिँ खेतमा गएर काम गर्ने हो। प्रभुले लगाएको हामी खेताला, उहाँका मजदुर हौँ। खेतमा हामीले फसलको प्रभुले हामीलाई दिएको जिम्मेवारी चाहिँ हामीले फसल काट्न जाने हो, तर फसल ल्याउने काम चाहिँ प्रभुको हो। फसल बटुल्ने काम चाहिँ, फसलमा गएर काम गर्ने हाम्रो काम, अनि फसलको प्रशस्त फसललाई दिने काम परमेश्वरको हो। हामीलाई परमेश्वरले प्रशस्त फसल दिनुभएको छ, अब कटनी गर्नु पर्यो हामीले। भन्नुको चाहिँ आत्मा बचाउनु हो, मानिसहरूलाई परमेश्वरको बारेमा सुनाउनु हो। अनि कम्ती सानो भन्दाखेरि हामीले तुच्छ नठान्ने त्यसलाई, तर त्यहीबाट चाहिँ त्यो रायोको दाना जस्तो त्यो विशाल त्यो फैलेर जब गएर ठुलो कुरोहरू बनिएर जान्छ। त्यो सानो इस्ट होइन, त्यो सानो पिठोको त्यो ढिका, त्यो अलिकति लगाएको खमिरले त्यो ठुलो भएर जान्छ भने त्यस्तै परमेश्वरको राज्य चाहिँ फैलिन्छ। परमेश्वरको राज्यलाई मान्छेले जति रोकेर रोक्रा गर्न खोजे पनि परमेश्वरको राज्य चाहिँ रोकेर रोकिँदैन, किनभने मान्छेले बन्दा गर्न नसक्ने चाहिँ के अरे एउटै हो, परमेश्वरको राज्य। अरू सबै कुरो मान्छेले बन्दा गरिदिन सक्छ। बाइबल जलाएर मान्छेले राख गरिदिन्छ, चर्च जलाइदिन्छ, कतिवटा ठाउँमा क्रिस्चियनहरूलाई मारिदिन्छ, तर परमेश्वरको राज्यलाई उनीहरूले मेटाउन सक्दैन। उनीहरूले यीशुलाई मेटाउन खोज्यो, प्रेरितहरूलाई मेटाउन खोजे मानिसहरूले, सके। आज परमेश्वरको राज्य बढेको बढै बढेको बढै बढेको बढै छ त। तर तपाईँले र मैले चर्चले चाहिँ इमान्दारी भएर काम गर्नुपर्छ भनेर बाइबलले भन्छ है। परमेश्वरको वचनले हामीलाई सिकाउँछ। त परमेश्वरको राज्यमा जब हामी सहभागी हुन्छौँ, परमेश्वर त्यो कुरालाई याद गर्नुहोस्, he gives the increase. हामी चाहिँ फेथफुली काम गर्नु पर्यो अनि बढौती दिने चाहिँ, इन्क्रिज गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। Likewise with the yeast in Jesus kingdom parable, जसरी प्रभुले यो खमिरको जो दृष्टान्त दिनुभयो, उहाँले हरेक कुराहरू मानिसलाई जब बुझाउनु भयो नि, दृष्टान्तमा बुझाउनु भयो, सिम्पल बनाएर बुझाउनु भयो, कम्प्लिकेटेड बनाउनु भएन। परमेश्वरले बुझ्न नसकिने पार्नु भएन। परमेश्वरको राज्य चाहिँ एकदमै साधारण भन्दा पनि साधारण तरिकाले बुझ्न सकिन्छ। प्रभुको कुरो चाहिँ साधारण भन्दा पनि साधारण कुरोले हामी बुझ्न सक्छौँ। परमेश्वरको राज्य ग्रोथ हुनेमा चाहिँ अब अघि मैले भने it takes only small dose of yeast है। अघि यो मैले पढिसकेँ, म अब फेरि पढ्दिनँ। यो त भिजन तपाईँकोमा त्यो दर्शन है। बट अब यसले चाहिँ के गर्दैछ त, कसरी चाहिँ बढ्छ त भन्दाखेरि त्यो जब सुसमाचार फैलिन्छ, सुसमाचार, क्रिस्टको सुसमाचार जब हामी लैजान्छौँ, प्रचार गर्छौँ, त्यो दर्शन राखेर हामी काम गर्छौँ भने चाहिँ परमेश्वरले मानिसको हृदयलाई बदल्नुहुन्छ। अनि मानिसहरूले प्रभुलाई जब पाउन थालेपछि त्यो के हुन्छ, मानिसहरू परमेश्वरको राज्यमा प्रवेश हुन्छन् अनि मानिसले जीवन पाउँछन्। अनि हाम्रो दृष्टिकोण चाहिँ हामीले बदलाउनु पर्यो है। हाम्रो सोचलाई हामीले बदलाउनु पर्यो। ए सानो छ, हुन सक्दैन, होइन, हाम्रो सोच चाहिँ बदलिनु पर्यो। परमेश्वरको राज्य चाहिँ रोकिएर रोकिँदैन, परमेश्वरको राज्य चाहिँ बढेको बढै गर्छ। Kingdom of God has a irresistible power to grow and to Penetrate every dark stronghold on this earth. परमेश्वरको राज्य बढ्छ, सारा अन्धकारका शक्तिहरू तसनस भएर जान्छन्। अन्धकार जति बढेर जाओस्, परमेश्वरको राज्य त्यति नै बढेर जान्छ। परमेश्वरको राज्यलाई चाहिँ अन्धकारको शक्तिले जित्नु सक्दैन। त्यस कारणले गर्दा तपाईँ र मेरो दायित्व र तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो भने, as a believer, as a disciple of Christ, क्रिस्टको चेला भएको नाताले चाहिँ हाम्रो जिम्मेवारी चाहिँ सानो कुरोलाई रोप्नु, हामी हिचकिचाउनु हुँदैन, डराउनु हुँदैन। परमेश्वरको राज्यलाई बढाउनुको निम्ति हामी परमेश्वरको वचनले सिकाए अनुसार लागि पर्नुपर्छ। The small seed grow into a large plant. सानो बिउ ठुलो रुखमा परिवर्तन, त्यहाँ धेरै फल फल्छ। The small amount of yeast fully permeating a large batch of dough are dear clear symbol of Jesus kingdom message. यो दुईटा इस्टको र रायोको दानाको जो सिम्बल प्रभुले दिनुभयो, उदाहरण दिनुभयो परमेश्वरको राज्यको विषयलाई लिएर। त्यस हेर्दा सानो देखिन्छ, हेर्दा अलिकति देखिन्छ, तर जब त्यसले बढ्नु थाल्छ त्यसको विशाल रूप हुन्छ। परमेश्वरको राज्य जब बढ्नु थाल्छ, कसरी बढ्छ मैले तपाईँलाई भने, जबसम्म तपाईँ र मैले मानिसलाई चर्चमा बोलाएर मात्रै हुँदैन। मानिस चर्चमा आएर आएपछि चाहिँ के हुन्छ? दर्शक बन्नु थाल्छ मान्छे। दर्शक बन्नुको निम्ति हामीलाई बोलाएको होइन परमेश्वरले। आइतबारको दिन आएर चाहिँ 2 घन्टाको लागि नाच्नु, उफ्रिनु र वचन सुनेर जानुको लागि मात्रै बोलाएको चाहिँ होइन परमेश्वरले। परमेश्वरको राज्यमा काम गर्नुको निम्ति बोलाएको हो। यो हामी सबैको दायित्व हो परमेश्वरको राज्यमा सहभागी भएर प्रचार गरेर परमेश्वरको राज्यलाई बढाउनुको निम्ति चाहिँ बोलाएको हो है। अनि हामीलाई उहाँको काम गर्नुको निम्ति उहाँले हामीलाई शक्ति दिनुहुन्छ, सहायता गर्नुहुन्छ। उहाँ राजाहरूको पनि राजा, प्रभुहरूको पनि प्रभु, उहाँद्वारा चाहिँ हाम्रो जीवनमा काम हुन्छ। पवित्र आत्माले तपाईँलाई र मलाई शक्ति दिनुहुन्छ उहाँको राज्य बढाउनुको निम्ति। उहाँको राज्य, जब हामी उहाँको राज्यको प्रचार गर्छौँ, यूहन्नाले जब पश्चाताप गर, पश्चाताप गर, पापबाट फर्क भन्दा मानिसहरू पश्चाताप गर्दै पापबाट फर्कँदै मानिसहरू आए, यर्दनको नदीमा बप्तिस्मा लिन थाले। पछि यीशु पनि आउनुभयो, यर्दनको नदीमा बप्तिस्मा लिनुभयो, पवित्र आत्माले भरिनुभयो, अनि इमिडिएटली उहाँले पनि परमेश्वरको राज्यको विषयलाई लिएर प्रचार गर्नुभयो। आजभन्दा 2000 वर्ष अगाडि, आजभन्दा 2026 वर्ष अगाडि उहाँले प्रचार गरेका कुराहरू आज कन्टिन्यू भएर गइराखेको छ। अगमवक्ताहरूले बोलेको कुरो हजारौँ वर्ष अगाडि, सैकडौँ वर्ष अगाडि अगमवक्ताहरूले बोलेका कुराहरू, मोसाको व्यवस्थामा बोलेका कुराहरू आज गतिशील तरिकाले मण्डलीले बढाएर लगिराखेको छ। हाम्रो दायित्व के हो? परमेश्वरको राज्य बढाउनु, काम गर्नु। परमेश्वरको राज्यमा काम गर्नुको निम्ति तपाईँलाई र मलाई परमेश्वरले बोलाउनु भएको हो। अर्को कुरो चाहिँ, अर्को प्रिन्सिपल, अब एउटा यो र अर्को सातौँ प्रिन्सिपल भनेर म रोक्नेछु। Okay, cast your net so as to catch every fish you can. सक्दो सबै माछा समात्नुको लागि आफ्नो जाल हान्नुहोस्। तपाईँलाई थाहा छ, यहाँनिर कतिले बल्छी हान्छन्। बल्छी हान्दा तपाईँले एउटा माछा पक्रिनुहुन्छ। यहाँ बल्छी भनेको छैन, राम्रो सुन्नुहोस् बाइबलमा, तर जाल भनेको छ। जाल हान्नुहोस्, जाल फ्याँक्नुहोस्। नदी चाहिँ के हो त? संसार हो। संसारमा को छ? मान्छेहरू छ। बुझ्नुभयो कि भएन? समुद्र के हो? मान्छेको बारेमा भनेको हो। मान्छे छ त्यहाँ, मान्छे त्यो समुद्रभित्र के छ त? माछा। त्यो माछा चाहिँ के भनेको छ? प्रभुले के भन्नुभयो चेलाहरूलाई? म चाहिँ आजदेखि उसो तिमीहरूलाई अब मछुवारा होइन, माछा पक्रिने होइन, तर तिमीहरूलाई म मान्छे पक्रिने मछुवाराहरू बनाउने छु। आज तपाईँलाई र मलाई चाहिँ परमेश्वरले त्यो फिसिङ स्किल दिनुभएको छ। बुझ्नुभयो कि भएन? फिसिङ गर्ने, मछुवारा, माछा मार्ने हामीलाई बनाउनु भएको छ। त्यो चाहिँ कस्तो अरे? मानिसहरूलाई सुसमाचार सुनाउने। अनि सकभर जाल हान्नुहोस्, जहाँसम्म तपाईँको पुग्छ जाल हान्नुहोस् भनेको चाहिँ प्रचार गर्नुहोस् भनेर भनेको, सुसमाचार प्रचार गर्नु भनेर भनेको। मत्ती 13:47 र 48मा तपाईँले त्यहाँनिर पढ्नुभयो भने बडो मजाको कुरा भनेको कुराहरू हामी पाउँछौँ। मत्ती 13 अध्यायको 47 र 48 है, 47 र 48, 13 अध्यायको पढौँ ल। माछा पक्रने जाल भनेको छ मेरो यहाँ। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हरेक किसिमका माछाहरू पर्दछन्। बुझ्नुभयो कि भएन? स्वर्गको राज्य चाहिँ कस्तोमा तुलना गरेको रहेछ? एउटा समुद्र, अनि समुद्रमा हानेको एउटा जाल जस्तो हो जसमा हरेक किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिसकेपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिहरूलाई बाहिर फाले। तपाईँलाई थाहा छ यहाँ जालको होइन, जाल नेटको कुरा गरेको छ। Cast your soul winning net broadly, आत्मा जित्ने जाललाई व्यापक रूपमा फैलाउनुहोस्। मण्डलीमा आज आत्मा जित्ने जाल चाहिँ कहिले पनि प्रचार गरिँदैन। यो चाहिँ एकदमै कमी कमी प्रचार भएको कारणले गर्दा मण्डलीहरूको वृद्धि नभएको या मानिसहरू प्रभुमा नआएको पनि हो। बुझ्नुभयो? अब हाम्रो यहाँ यतातिर त हाम्रो मान्छेहरू हाम्रोमा चाहिँ एउटा बहाना चाहिँ के छ, मान्छे छैन भनेर हामी प्रचार गर्दैनौँ। मैले कति भने तपाईँहरूलाई शनिबारको दिन प्रार्थनाको पछि हामी जाउँ है भनेर। अब तपाईँहरूले मलाई आशा गर्नुहुँदैछ या मैले तपाईँहरूलाई आशा गर्दैछु? हाम्रो कमजोरी हुँदैछ यहाँनिर, बुझ्नुभयो कि भएन? अब हामी एक दुस्रालाई ब्लेम नगरौँ यहाँनिर। एक दुस्रालाई हामी यसले गर्दा भएन, उसले गर्दा भएन, यसले गर्दा भएन भनेर होइन। त गऱ्यौँ भने हामीले इनाम पाउँछौँ, गरेनौँ भने हामीले नै पाउँदैनौँ। गऱ्यौँ भने हामी नै आज्ञाकारी हुन्छौँ, गरेनौँ भने हामी नै अनाज्ञाकारी हुन्छौँ। यस कारणले गर्दाखेरि हामीले मौका पाएको समयमा गर्ने हो, मौका नपाएको बेला पनि परमेश्वरको आज्ञालाई पालन गर्ने हो हामीले। बुझ्नुभयो? जतिखेर जहाँ पाउँदा जतिखेर समय पाउनुहुन्छ जाल हान्नुहोस्, ल्याउने त्यो माछा तपाईँले जाल हान्दाखेरि त्यतिखेर नपर्ला नि त माछा। कतिजना माछा हाम्रो सम्धीहरू माछा मार्न जानुहुन्छ, कहिले कहिले भक्कु माछाहरू पक्रेर ल्याउनुहुन्छ, कहिले कहिले माछा नि पर्दैन, रातभरि गर्दा पनि पक्रिँदैन। चेलाहरूले पनि रातभरि रातभरि गरे, थाकेर लत्तु हैरान भए, थाकेर लु नहुने रहेछ भनेर चाहिँ छोडछाड गरेर हिँड्न आँटेको बेला उनीहरू प्रभु यीशुसँग उनीहरूको जमघट भेट भयो। प्रभुले भन्नुभयो अब त्यहाँनिर फ्याँक तिमीहरूको जाल। अनि उनीहरूले प्रभुको कुरालाई सुनेर जब जाल फ्याँके त जब जाल तान्दाखेरि चाहिँ माछा त्यो जालै चुडिने गरेर माछा पर्यो भनेर भनेको छ। भन्नुको त अर्थ चाहिँ के हो, हामीले हाम्रो शक्तिमा माछा मार्ने होइन नि त, हाम्रो शक्तिमा हामी सुसमाचार प्रचार गर्न जाने होइन नि त। हामी चाहिँ माछा मार्नु या सुसमाचार प्रचार गर्न जानु चाहिँ पवित्र आत्माको शक्तिमा हो। जब पवित्र आत्माको शक्तिमा गएर हामी दुईटा कुरो प्रभुको वचन बोल्छौँ, हाम्रो गवाही सेयर गर्छौँ भने त्यो मानिसको हृदय परिवर्तन हुन्छ, त्यो मान्छे परिवर्तन हुन्छ। चर्चमा आओस् या नआओस् हामीलाई फरक पर्दैन। हामीलाई मान्छे चर्चमा ल्याऊ भनेको छैन बाइबलले। त्यो चर्चमा हामीले ल्याउनु चाहिँ देखाउनु मात्रै हो। बुझ्नुभयो कि भएन? त्यसरी परमेश्वरको राज्य चर्चमा मान्छे ल्याएर परमेश्वरको राज्य बढ्ने होइन। परमेश्वरको राज्यमा उद्धार पाउनु मानिसले बाँच्नु चाहिँ परमेश्वरको राज्य बढ्नु हो। धेरै जग्गामा मान्छेहरू प्रभुमा आयो भन्छौँ, चर्चमा ल्याउँछौँ, तर सोध्नुभयो भने उनीहरूले उद्धारै नपाएको पनि हुनसक्छ। कारण चाहिँ के हो भने त्यहाँ छ भन्दाखेरि चाहिँ हामी मान्छेलाई चर्चमा ल्याउने बेसी आशा राखेर चर्चमा ल्याउने कोसिस गर्दा काम नभएको पनि हो। प्रभुले भन्नुभयो मान्छे जहाँ छन् तिमीहरू त्यहाँ जाओ अनि तिनीहरूलाई प्रचार गर, त्यहीँ परमेश्वरको राज्य आउँछ। अब उनीहरू आइसकेपछि उनीहरूलाई सङ्गति चाहिन्छ अरे, उनीहरूलाई चेलापनको कुरोमा हुर्काउनु पर्छ अरे, तब चर्चको कुरा हो। त्योभन्दा अगाडि चर्चको एकैचोटि विश्वास कुनै मान्छेलाई अन्य जातिलाई चर्च आओ भन्दा आउँदैन, आउँदैन चर्च। उनीहरूलाई चर्च मन पर्दैन। सुरु सुरुमा त यहाँ हाम्रो भुटानी नेपालीहरू आउँदाखेरि सुरु सुरुमा त केही पाइन्छ कि भनेर गुडु गुडु आए। अब अहिले त सबै उनीहरूकोमा सम्पन्न छ, उनीहरूकोमा सबै कुरो छ, आउँदैनन् चर्चमा अब उनीहरू यहाँनिर। तर हामी उनीहरूको बिचमा जानु पर्यो, उनीहरूको ठाउँमा जानु पर्यो, उनीहरूलाई सुनाउनु पर्यो, अनि मात्रै हुन्छ। उनीहरूलाई चर्चमा आऊ भनेर बोलाइरहने होइन। त विश्वास गरेपछि त्यसको नेक्स्ट स्टेप हो, कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसरी हुर्काउनु पर्ने भन्ने दोस्रो कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने त भन्दाखेरि चाहिँ look upon every acquaintance, every coworker, every friend, every family member as a candidate for salvation. उद्धारको लागि तयारी भएका मान्छे को? हाम्रो साथीहरू, हाम्रा कोवर्कर, हामीसँगै काम गर्नेहरू, परिवारका सदस्यहरू उद्धार पाउनुको निम्ति तयारी माछाहरू हो तिनीहरू। हाम्रो जाल त्यहाँनिर फ्याँक्नु पर्यो। बुझ्नुभयो कि भएन? तरिका छ नि त, त्यो तरिकासँगले हामीले पवित्र आत्माले हामीलाई साथ दिनुहुन्छ। बी इन्करेज, म तपाईँहरूलाई उत्साहित गर्छु। You are a member of kingdom.
तपाईँ र म त राज्यका मेम्बरहरू हौँ, त्यो राज्य परमेश्वरको राज्यभित्रका सदस्यहरू हौँ। Whose net is capable catching all kind of fish. हाम्रो जाल चाहिँ विभिन्न तरिकाका माछाहरू हामी पक्रन सक्छौँ। नेपाली माछा पनि पक्रिन्छौँ, अफ्रिकन माछा पनि पक्रिन्छौँ, यहाँको गोरा माछाहरू पनि पक्रिन्छौँ। विभिन्न माछाहरू परमेश्वरले दिनुभएको छ। विभिन्न जातिका मानिसहरू त्यहाँनिर ओलाई पनि होला, बास पनि होला, ट्राउट पनि होला, रेनबो ट्राउट पनि होला, विभिन्न प्रकारको माछा पक्रिन्छ त्यहाँ हामी। तर जाल चाहिँ लगेर समुद्रमा, लेकमा फ्याँक्नु पर्यो, खोलामा फ्याँक्नु पर्यो, अनि मात्रै हामीले त्यो माछालाई पक्रिन सक्छौँ है। र यहाँ तक हामी जानु पर्यो, लागि पर्नु पर्यो भनेर बाइबलले भन्छ। आफ्नो जाललाई फैलाओ। यो झन्डै अब 37 प्लस इयर भयो मैले एउटा मेरो आफ्नो कुरा लेखेको। एउटा व्यक्तिलाई मैले वचन सुनाएको थिएँ, अनि वचन सुन्नुभयो उहाँले, सुन्नुहुन्थ्यो, तर उहाँको परिवार, उहाँको धेरै मान्छेहरू पनि थिए। अन्त त्यो क्या हो, अब राम्रो मान्छे, सोसल टाइपको मान्छे, राम्रो लाग्यो भन्ने, तर कहिले यति कठोर, भित्र मनमा चाहिँ कठोर। अनि मलाई यसो पनि लागेको थियो कि अब यो व्यक्ति त नहुने रहेछ, नआउने रहेछ प्रभुमा भन्ने पनि लाग्थ्यो मलाई कता कता। यत्रो गर्दा सबैले कत्रो अचम्म अचम्मको गवाई पनि सुनाउँदाखेरि पनि सुन्थे पनि, विरोध पनि गर्दैनथे। तर मलाई चाहिँ निराश भइसकेको थिएँ म, यो मान्छे चाहिँ हुँदैन होला, आउँदैन जस्तो लाग्छ प्रभुमा भन्ने क्या मलाई नेगेटिभ स्वीकार पो गर्न थालेको थियो उसको त्यो व्यवहार देख्दाखेरि। तर एक दिन के भयो भन्दाखेरि, एक दिन यो व्यक्ति कुनै मण्डलीमा म पुग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो व्यक्ति पनि मैले भेटेँ। तर त्यो बिहानी चाहिँ त्यो व्यक्ति त्यहाँनिर विश्वासी भइसकेको चाहिँ रहन्छ। त्यो व्यक्ति त्यो बिहानी कसैद्वारा त्यहाँनिर आएको रहेछ त्यो चर्चमा। अनि जब वचन मैले बोलेँ, वचन बोलेको पछाडि उसको सबै परिवार समेत उसले त्यहाँनिर प्रभुलाई ग्रहण गर्यो, धेरै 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 वर्ष पछाडि। हेर्नुहोस्, तपाईँले आफ्नो जाल चाहिँ फ्याँक्नु भएको छ भने त्यो एक दिन त्यो जालभित्र पर्छै पर्छ। एउटा अनुभव मैले तपाईँलाई, अनि निराश नहुनुहोस्, यो मान्छे प्रभुमा आउँदैन त्यस्तो हामीले भन्नु हुँदैन। म आफै मेरो अनुभवबाट मैले सिकेको छु कि अचम्म रीतिले परमेश्वरले काम गर्नुहुन्छ। जब बिउ हामीले छरिसकेपछि त्यो बिउ उम्रिन्छ। अघि हामीले भनेको थियो नि, कोही बिउ कहाँ छरियो, कोही बिउ कहाँ छरियो, कोही बिउ कहाँ पर्यो। अनि मलिलो भूमिमा परेको बिउ हो भने एक दिन त्यो बढ्छै बढ्छ, आउँछै आउँछ। त निराश हुने कुरो छैन। बाइबलमा भनेको छ, प्रभुको वचनमा भनेको छ, हामीले कन्टिन्यू परमेश्वरको राज्यलाई प्रचार गर्नुको निम्ति चाहिँ हामी रोकिनु हुँदैन भनेर बाइबलले भन्छ। अब don't be captured by the past look. बितेका दिनहरूका जस्तो कुराहरू सोचेर होइन, बितेको दिनमा त यस्तो हुन्थ्यो, बितेको दिनमा त उस्तो हुन्थ्यो, बितेका दिनमा त यस्तो काम हुन्थ्यो। यहाँ मैले लेखेको छु, विगतमा मोहित नहुनुहोस्, विगतको कुरालाई हेरेर ओहो त्यस्तो हुन्थ्यो नभन्नुहोस् भनेको, यस्तो यस्तो काम हुन्थ्यो होइन। परमेश्वरले अहिले यस पृथ्वीमा र तपाईँको जीवनमा के गरिरहनु भएको छ भनेर हेर्नुहोस्। अहिले के गर्नुहुँदैछ परमेश्वरले? म सुन्छु यहाँ बेला बेला तपाईँहरू भन्नुहुन्छ 2013तिर 2014तिर त मान्छेहरू ड्याम्मै हुन्थ्यो यहाँ, अहिले किन हुँदैन त? अहिले मान्छे छैन नि त यहाँ, सबै मान्छेहरू सर्यो। एउटा रिजन त त्यो हो। तर त्यो दिन हाम्रो यस्तो जोस थियो, हामी प्रचार गर्थ्यौँ, खोइ त अहिले त्यो जोस, त्योभन्दा अझै जोस बढ्नुपर्ने हो। अहिले हाम्रो विश्वास अझै मजबुत भयो, अझै वचनमा हामी पुख्ता भयौँ, अझै वचन हामीले जान्यौँ, अझै सिक्यौँ। कहिले पनि विगतलाई हेरेर विगतको एक्सपिरियन्स, विगतमा गरेको कुरोमा सन्तुष्ट नहुनुहोस् भन्छ बाइबलले। विगतको कुरोबाट पाठ सिक्यौँ हामीले, धन्यवाद प्रभुलाई, प्रभुले गर्नुभएको कामको लागि हामी धन्यवाद दिउँ, उहाँको राज्य बढ्यो। तर अहिले परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुहुँदैछ, के गर्नु भइराखेको छ भनेर हेर्नुहोस् र अहिले र आगामी दिनहरूमा उहाँको राज्यलाई अगाडि बढाउन र विस्तार गर्नुको निम्ति उत्सुक हुनुहोस्। विगत दिनमा जो भयो भयो, प्रभुलाई महिमा होस्, तर त्योभन्दा पनि 100 गुणा ज्यादा अब हुनेछ, त्योभन्दा पनि अझै ज्यादा। पहिला म प्रचार गर्न जान्दिनँ थिएँ, अब त म प्रचार गर्न जान्दछु। म पहिला ढङ्गले मानिसहरू अगाडि बोल्न जान्दिनँ थिएँ, अब अहिले त म बोल्न जान्दछु। पहिला मैले पवित्र आत्माको भरपुरी पाएको थिइनँ, अहिले त म पवित्र आत्माको भरपुरी पाएको छु। अब अहिले के गर्ने? परमेश्वरको राज्यको निम्ति पहिलाको यस्तो हुन्थ्यो भनेर पहिलाको एक्सपिरियन्समा बसेर मात्रै हुँदैन हामी। पहिला मेरो प्रार्थनाको जीवन यस्तो थियो, होइन, अहिले अझै ज्यादा प्रार्थनाको जीवन हुनुपर्छ। त्यही कुरो चाहिँ लुकामा एउटा मजाको दृष्टान्त प्रभुले भनेको हामी पाउँछौँ। लुका 9 अध्यायको 61 र 62 हामी खोलेर पढ्नेछौँ। लुका 9 अध्याय सबैजनाले खोल्नुहोस्। लुका 9 अध्याय 61 अनि 62। लुका 9 अध्यायको 61 अनि 62। यहाँनिर के भनेको छ भनेर भन्दाखेरि यीशुलाई पछ्याउनु पर्दाखेरि तिर्नुपर्ने मोलको कुरा गरेको छ है। यहाँनिर बडो मजाको भनेको छ यो। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नो मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। अर्कोलाई पनि भन्नुभयो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिलो आफ्नो घरमा हुनेहरूलाई मलाई बिदा लिन दिनुहोस्। अब यीशुले के भन्नुभयो यस्ता मानिसहरूलाई? यो चाहिँ कमिटमेन्ट नभएका मानिसहरूको बारेमा छ यहाँ। तर यीशुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। त्यो चाहिँ प्रायोरिटी, परमेश्वरको राज्यमा प्रायोरिटी छ। मलाई त्यो गर्न दिनुहोस्, यसो गऱ्यो भने त म परमेश्वरको वचन प्रचार गर्ने थिएँ, पहिला चाहिँ मलाई यो होस् न, यो भएपछि त म प्रचार गर्न तयारी भइहाल्छु नि, आइहाल्छु नि। त्यो चाहिँ बहना हो। मुर्दालाई मुर्दा गाड्न दियो, तर तिमी चाहिँ गएर परमेश्वरको राज्यलाई भने तिम्रो पहिलो प्राथमिकता चाहिँ के हो? यदि म परमेश्वरको राज्यमा बोलाइएको हो, मैले उद्धार पाएको भने चाहिँ मैले प्रचार गर्नुपर्छ भनेको हो। त्यसरी बुझ्नुपर्छ हामीले। र त्यसलाई भन्नुभयो, अर्कोलाई भन्नुभयो, मान्छेले हलोमा, हलो तपाईँलाई थाहा छ, हलो जोतिरहेछ त मान्छेले पछि हेर्छ, पछि हेऱ्यो भने त गएर भित्तामा जाकिन्छ त। अन्त हामी त पछि फर्केर हेर्ने होइन, पछि के भयो सक्यो पछिको कुरो, अगाडि हेरेर अगाडि बढेर जाने हो। अनि अगाडि बढेर जाँदाखेरि चाहिँ हामीले त्यो गन्तव्यमा हामी पुग्न सक्छौँ। जहिले पनि एउटा वर्कर, एउटा काम गर्नेले, हलो जोत्नेले नाउमा जब पक्रिन्छ र हलो जोत्छ भने त्यसले अगाडि हेरेर बढ्छ, होइन? त परमेश्वरको राज्यमा पनि हाम्रो दृष्टि चाहिँ अगाडि हुनु पर्यो। म पहिला गएर घरबाट बिदाई लिउँ, अनि म बिदाई मागेर आएर चाहिँ अनि तपाईँको राज्यमा म काम गर्छु। त्यो कमिटमेन्टको कुरा हो। प्रभुले भन्नुभयो लासलाई लास गाड्न देऊ, त्यो कुरो छोडिदेऊ त्यहाँ, तर पहिला चाहिँ तिमी मेरो पछि लाग। यदि मेरो पछि तिमी लाग्न सक्दैनौ भने, तिमी किमत चुकाउन सक्दैनौ भने तिमी मेरो चेला हुने योग्यको छैनौ। परमेश्वरको राज्यमा योग्य हुनुको निम्ति चाहिँ कमिटमेन्ट हो, हाम्रोमा समर्पणता हुनुपर्छ है। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो। र परमेश्वरको राज्यको लागि खेत जोत्ने कामदारले आफ्नो आँखा अगाडि राख्नुपर्छ। बुझ्नुभयो? राज्यलाई अगाडि बढाउन पछाडि फर्केर हेर्नु हुँदैन। परमेश्वरको राज्य अगाडि बढाउने हो भने चाहिँ परमेश्वरको राज्य बढोस् मेरो जीवनमा भनेर भन्नुहुन्छ भने चाहिँ, भन्छौँ भने चाहिँ पछाडितिर हेरेर पहिला त यस्तो हुन्थ्यो यहाँ, पहिला त यसरी गरिन्थ्यो, होइन, अब म के गर्ने, अब कसरी बढ्ने म अगाडि, कसरी परमेश्वरको राज्य बढाउने भन्नेतिर अगाडितिर लाग्नु पर्यो। If he is continually glancing behind, है, यदि हामी पछाडि फर्केर मात्रै हामी हेर्छौँ भने चाहिँ हामी कहिले पनि परमेश्वरको राज्यमा अगाडि बढ्न सक्दैनौँ। यदि ऊ निरन्तर पछाडि हेरिरहन्छ, सायद आफ्नो विगत कुराहरू सुन्दै वा त्यसमा अल्झिरहन्छ भने त्यसले बाङ्गो खाडलमा, त्यो बाङ्गो खाडलमा गएर जाकिन्छ भनेर भन्छ। पछाडि हेरेर, हलोमा समातेर पछाडि हेरेर अनि गोरुलाई चाहिँ अगाडि जा जा भन्दाखेरि हुन्छ, भित्तामा गएर ठोकिन्छ। त्यस कारणले गर्दा हामी परमेश्वरको राज्यमा अगाडि हेरेर बढ्ने, हाम्रो विगत धेरै जस्तो भाग त्यसबाट हामी बाँच्नु आवश्यकता छ। यस्ता विगतका दिनहरूका एक्सपिरियन्समा बसेर हाम्रो फ्युचरलाई हामी नबिगारौँ, हाम्रो वर्तमानलाई पनि हामी नबिगारौँ। Also in a spiritual sense, अब आत्मिकतामा यसलाई के भनेको हो भन्दाखेरि in a spiritual sense we can miss the mark by looking back. यदि हामी पछि हेर्ने भयौँ भने चाहिँ, पछिको अनुभवमा हामी जिउने भयौँ भने चाहिँ अगाडिपट्टि हाम्रो राखेको कुरोहरूलाई हामी मिस गरी पठाउँछौँ।
त्यसले गर्दा परमेश्वरको राज्यमा चाहिँ प्रेस अन it, लागि पर्ने, अगाडि बढ्ने, कमिटमेन्टको साथ अगाडि बढ्ने परमेश्वरको वचनले भन्छ। फर इक्जाम्पल, म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो अमेरिकामै भएको कुरो, 1970को दशकमा, 1970मा, यता हेर्नुहोस् है, 1970मा एउटा ठुलो व्यापक रिभाइभल भयो हिप्पिसहरूको बिचमा। लेनो फ्रिस्बी भन्ने एउटा मुभी छ, तपाईँले हेर्नुहोस्। लेनो फ्रिस्बी भन्ने मान्छेको, ऊ चाहिँ एउटा हिप्पी थियो। अनि त्यो हिप्पी भनेको थाहा छ तपाईँलाई? हिप्पी भनेको के हो? झ्याम्लेहरू, कपाल लामो लामो पाल्ने मान्छेहरू, अनि गाँजाहरू खान्थे तिनीहरू, कपाल लामो लामो पाल्थे, कानमा कुण्डलहरू लगाउँथे। अनि उनीहरू चाहिँ अब के के हुन्थ्यो, ड्रग्समा उनीहरू सहभागी सम्मिलित भएका थिए। यस्तो एउटा के अरे त्यो युगमा त्यस्ता मानिसहरू थिए, हिप्पी मानिसहरू थिए। अनि यो लेनो फ्रिस्बी भन्ने मान्छे पनि ऊ चाहिँ त्यसको लिडर। पछि उसले प्रभुलाई पाउँछ। प्रभुलाई पाइसकेपछि चाहिँ, त्यो मान्छेले प्रभुलाई पाइसकेपछि चाहिँ ऊ यो हिप्पीहरूको बिचमा, यो झ्याम्लेहरूको बिचमा चाहिँ उसले काम गर्नु थाल्छ। अनि जब उसले गएर प्रभुको वचनलाई सुनाउन थाल्छ, प्रभुको वचनलाई सुनाउन थालेपछि चाहिँ भयङ्कर मानिसहरू, त्यो हिप्पीहरू, ती झ्याम्लेहरू चाहिँ प्रभुमा आउनु थाल्छन्। यतिसम्म कि अचम्म अचम्मका कामहरू त्यो मान्छेको जीवनबाट, लेनो फ्रिस्बीको जीवनबाट चाहिँ हुन थाल्छ। अनि मानिसहरू आएको आए प्रभुमा, आएको आए प्रभुमा, आएको आए, भयङ्कर ठुलो परिवर्तन, ठुलो रिभाइभल हुन्छ। 70को दशकमा है, त्यो 1970तिर भएको कुराहरू हो। अनि पवित्र आत्माको एउटा मुभ, एउटा क्रिस्चियन कफी हाउस भनेर थियो। त्यो क्रिस्चियन कफी हाउसबाट, त्यहाँ क्रिस्चियनहरूले खोलेको कफी हाउस थियो, त्यो क्रिस्चियन कफी हाउसमा मान्छेहरू आउँथे। अनि त्यहाँनिर मान्छेहरू कफी खान आउँदाखेरि पनि मान्छेको जीवन परिवर्तन भएर जान्थ्यो है। मान्छेहरूको जीवन त्यहाँ परिवर्तन हुन्थ्यो। त्यो कफी हाउसबाट के भयो, भोलि त चर्च सुरु भयो। त्यहाँदेखि त त्यहाँबाट त व्यापक रिभाइभल सुरु भयो, जागृति सुरु भएको कुराहरू हामी देख्छौँ। तर अब त्यो दिनमा जस्तो प्रकारले हुन्थ्यो काम, अहिलेको दिनमा त्यस्तो नहोला। अब विगत दिनमा यस्तो काम हुन्थ्यो भनेर अहिले फेरि हामी त्यस्तै गर्दा सायद हामी फेल हुन्छौँ होला। त अहिलेको स्ट्राटेजी हामीले के अपनाउने? Social media. अब अहिले सोसल मिडिया छ नि, मैले तपाईँहरूलाई जब यो नयाँ नयाँ जब फेसबुक खोलियो, जब नयाँ फेसबुकमा मैले जब फ्रेन्ड, अनि मैले जताततैबाट मान्छेहरू एड गर्न थालेँ फेसबुकमा, त्यहाँदेखि मैले चाहिँ के गर्न थालेँ भने चाहिँ फेसबुकद्वारा धेरैमा साथीहरू पनि बनाएँ। अनि फेसबुकद्वारा नि मैले 18जना मान्छेहरूलाई प्रभुमा बचाएँ। 4जनालाई त मैले फिलिपिन्सको मान्छेहरू 4जनालाई त फेसबुकद्वारा बचाएर फिलिपिन्समा गएर बप्तिस्मा दिएँ। बुझ्नुभयो कि भएन? त हामीले त्यो विगत दिनमा अब लेनो फ्रिस्बीहरूको टाइममा त्यो हिप्पिसको मुभमेन्टमा त्यो प्रकारको जागृति भएको थियो भने अब अहिले नहोला। उहिले उहिले अब क्रुसेडहरू हुन्थ्यो, क्रुसेडहरू गाउँहरूमा जग्गाहरूमा ठुलो ठुलो क्रुसेडहरूमा मान्छेहरू लाखौँ मान्छेले वचन सुन्थे, मान्छेहरू प्रभुमा आउँथे। अहिले त्यस्तो क्रुसेडहरूमा मान्छेहरू आउँदैनन् प्रभुमा। तर अहिले चाहिँ कसरी गर्न सक्ने? सानो सानो झुन्डहरू बनाएर, सानो सानो पर्सनल रिलेसनसिप राखेर त्यसरी पनि परमेश्वरको कार्य, परमेश्वरको राज्यमा हामी प्रचार गर्न सक्छौँ, मानिसहरू बढ्न सक्छन्। Church open to the Holy Spirit, amazing growth, it was a joyous time, but that was 4 decades ago. 4 दशक अगाडिको घटनाहरू हो त्यो। तर अहिले त्यस्तै हुन्छ भन्ने कुरो होइन। त्यतिखेर भयो, प्रभुलाई धन्यवाद। तर अहिले प्रभुले तपाईँ र मेरो जीवनमा अझै अचम्मले काम गर्न सक्नुहुन्छ। Yes, the truth of the scripture remains the same. पर त्यो दिनमा त्यो हिप्पीहरूको बिचमा 1970को दशकमा काम गर्ने प्रभुले अहिले पनि काम गर्नुहुन्छ नि त, अहिले पनि काम हुन्छ। But how is God like yeast penetrating the world in our day and beyond with his timeless truth. परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यही सत्यतामा परमेश्वरले अझै तपाईँ र मेरो जीवनबाट काम गर्नुहुन्छ। विगत दिनलाई हेरेर हामी अगाडि बढ्नुको लागि परमेश्वरको काम गर्नुको निम्ति रोकिने होइन, तर विगतको एक्सपिरियन्सबाट सिकेर अझै अगाडि बढेर परमेश्वरको काममा लाग्ने हो। The move of God in the past are inspiring. विगत दिनमा हेरेका परमेश्वरको काम हाम्रो लागि प्रेरणा कार्य हो, प्रेरणाको लागि हो। But many are not resemble today's move.
आजको दिनमा परमेश्वरले काम गर्दै गरेका कुराहरू जुन तरिकाले परमेश्वरले छुनुहुँदैछ मान्छेहरूलाई, त्यो विगत दिनमा नभएको तरिकाले छुनुहुँदैछ। विगत दिनमा नभएको तरिकाले परमेश्वरले काम गरिरहनु भएको छ। फर इक्जाम्पल, एउटा उदाहरणको लागि विगत दिनहरूमा टेन्ट मिटिङ, मैले भने ठुलो ठुलो क्रुसेड हुन्थ्यो, मानिसहरू धेरै धेरै मानिसहरू प्रभुमा आउँथे। तर आजको दिनमा त्यस्तो क्रुसेडमा मान्छेहरू एका दुक्का मान्छे मात्रै आउँछन्, धेरै जस्तो त्यस्तोमा क्रिस्चियनै मात्रै भेला भइराखेको हुन्छ, होइन? र अहिलेको दिनमा but very effective in some past revival, विगतका रिभाइभलहरूमा यो कुराहरू हामीले देखेका छौँ। तर the question is, what is God doing today? पहिलाको दिनमा भयो अरे, आजको दिनमा परमेश्वरले के गर्नुहुँदैछ? कहिले हामीले यसरी प्रश्न गरेका छौँ हामी आफूले? परमेश्वरको राज्य बढ्नुको निम्ति पुरानो दिनमा त्यसरी काम भयो अरे, आजको दिनमा परमेश्वरले के गर्नुहुँदैछ त मेरो जीवनबाट, मेरो मण्डलीबाट, परमेश्वरको मण्डलीबाट के गर्नुहुँदैछ त परमेश्वरले? Don't live in the past. विगतको कुराहरूलाई सोचेर विगतको दिनमा नजिउने। What God is doing today and in the foreseeable future. आज परमेश्वरले के गर्नुहुँदैछ अनि भविष्यमा परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्नेतिर चाहिँ लाग्ने, त्यतातिर सोचेर चाहिँ हामी अगाडि बढेर काम गर्ने। So dedicate yourself, your effort to the kingdom work. समर्पित भएर हामीले लागि परेर आफ्नो जीवनलाई समर्पण गर्ने परमेश्वरको कामको निम्ति अनि अगाडि बढ्ने। आमेन। परमेश्वरलाई महिमा होस्। मैले यी सातवटा बाइबलका सिद्धान्तहरू, परमेश्वरको राज्य कसरी बढ्छ, कसरी परमेश्वरको राज्यको वृद्धि हुन्छ भन्ने यी सातवटा बाइबलका सिद्धान्तहरू तपाईँलाई मैले अस्तिको सर्मनमा र आजको सर्मनमा गरिकन मैले तपाईँहरूलाई सिकाएको छु। हामी हाम्रो जीवनमा जहाँ जे गर्न सक्छौँ त्यहाँबाट सुरु गरौँ। रायोको दाना जस्तो सानो बिउलाई, त्यसको उपमालाई हामीले सिकेर त्यो सानो इस्ट, त्यो खमिरको सानो ढिका, त्यसले सानो त्यहाँ लगाउँदाखेरि त्यसले कति ठुलो विशाल रूप लिन्छ। सानो रायोको दाना जब हामी छर्छौँ त्यसले कति विशाल रूप लिन्छ। त्यो विश्वासमा विश्वासयोग्य भएर चाहिँ हामीले परमेश्वरको राज्यमा हामी लागिरह्यौँ भने तपाईँले मलाई अब यहीँ आएर देख्नुभएको, धेरैले त यहीँ आएर देख्नुभएको हो। म जब इन्डियातिर हुँदाखेरि त्यो सानो सानो दुईजना तिनजनाको झुन्डमा होइन, म त हजार हजार मानिसहरू, 500 हजार मान्छेहरू, 2000 मान्छेहरूको बिचमा सेवकाईमा बोल्ने मान्छे। हरेक समय बिजी हुन्थे, हरेक समय एकदम मुस्किलले एक हप्ता परिवारको लागि समयहरू निकाल्न, कहिले त निकाल्नु पनि पाउँदैन थियो, त्यति भइरहन्थेँ म, काम गरि नै रहन्थेँ। अब त्यो पास्टमा मेरो यस्तो हुन्थ्यो भनेर म त्यहाँनिर भएर गर्व गरेर ढुक्क भएर बस्ने। अहिले प्रभुले मलाई जे दिएको छ, जुन ठाउँमा राखेको छ, त्यसमा विश्वासयोग्य भएर काम गर्नु पर्यो नि त। अब अहिले मलाई लाग्छ म यहाँ बसेर, यहाँ बस्दाखेरि दुई चारजनालाई पास्टरिङ गरेर बसिराखेको छु अरे, तर मेरो इन्फ्लुएन्स यहीँबाट पनि जुम मार्फत सारा संसारलाई जितिराखेको छु म। जुम मार्फत धेरैजना मानिसहरूलाई रिच आउट गरिराखेको छु, जुम मार्फत ट्रेनिङ गराइराखेको छु, जुम मार्फत मानिसहरूलाई वचन सुनाइराखेको छु, जुम मार्फत धेरैवटा कामहरू गरिराखेको छु। हामीले विगतको दिनबाट सिक्ने, तर अहिले वर्तमानमा प्रभुले तपाईँलाई र मलाई दिएको कुरो के हो, त्यसकोमा कमिटमेन्ट भएर अगाडि लागिरहने, विश्वासयोग्य भएर, फेथफुल भएर परमेश्वरले बढाउनुहुन्छ तपाईँ र मेरो कामलाई। सबैजना हामी यहाँ 12-13 जना, 14-15 जना जति छौँ, हामी सबैजना लागि परेर हामीले प्रचार गऱ्यौँ भने नि, शनिबार शनिबार पनि हामीले एक दुईजना एक दुईजनालाई गएर यसो वचन सुनायौँ, यहाँ उब्रिराखेका मान्छेहरू भने यिनीहरूले प्रभु पाउँछन्। यहीँ आएर यहीँ प्रभु उनीहरूले विश्वास गरेन भने काहीँ न काहीँ पुगेर उनीहरूले प्रभुलाई विश्वास गरिराखेका हुन्छन्। हाम्रो इन्टेन्सन चाहिँ के छ, हाम्रो चर्चमा आएन भन्ने इन्टेन्सन छ। तपाईँलाई थाहा छ, जब म यहाँ पहिला यहाँ पहिला जब यहाँ चर्चमा आएँ नि, एउटा मण्डलीबाट 14 परिवार यहाँ आउन आँटेको थियो। हामी मान्छे देखाउने मान्छेको भोगी हामी हुनु भएन, तर मान्छेको जीवनको परिवर्तनको भोगी हुनु पर्यो हामी। मान्छे चर्चमा बढेर केही पनि होइन, तर मान्छे साँचो हृदयले प्रभुमा आएर अनि परमेश्वरको राज्यमा विस्तार गर्नु मान्छे आउँदैछ कि छैन, त्यो दृष्टिकोणले हामीले हेरेर परमेश्वरको काम गर्नुपर्ने हुन्छ। त प्रभुलाई महिमा होस्।